आलोचना मभन्दा अगाडिका साथीहरूले गरिसक्नुभयो। योभन्दा अगाडि अगाडि यहीँ भएको आमसभामा नि हाम्रा नेताहरूले उहाँको धेरै आलोचना गर्नुभयो। अस्ति नारायणीको दक्षिण ढोकामा कुवा कुवा रुनुभयो। अब यहाँबाट आलोचना गरौँ, अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन। त्यसैले किन रुवाउने, छोडिदिनुहोस्। म दुईटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिले भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा बाँधेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नढाँट्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण यो। दोस्रो कुरा उहाँ धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश विनाशमा पशुपतिले कल्याण गरेन्। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्दै नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाश हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रिएर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुनुहुन्छ, अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ, तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, विपक्ष माने सरकारको विपक्षमा उभिन जहिले पनि गाह्रो हुन्छ, तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संघीयताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग छन्, हामीलाई यसैमा गर्व छ। कमरेडहरू, म अन्तिमतिर आएँ, मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू त कहाँबाट सिक्नुभयो? पशुपति नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि, मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो, उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अर्को अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता, नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।
दाजुभाइ दिदीबहिनीहरू, क्रान्तिकारी जनसमुदाय, सभाका अध्यक्ष, अध्यक्षद्वय, शीर्ष नेतागण र तराई पहाड हिमाल मधेसबाट आउनुभएका समस्त जनसमुदाय, युवा विद्यार्थी समस्तमा लाल सलाम। छोटो समयमा म तपाईँहरूको बीचमा चारवटा कुराहरू राख्न चाहन्छु। 7 दशक लामो सङ्घर्ष, निरङ्कुशताका विरुद्धको सङ्घर्षमा ठुलो त्याग र बलिदान, शान्तिपूर्ण सङ्घर्ष, जनयुद्ध, सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान, हजारौँ घाइते, हजारौँ बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधान, हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो, हाम्रो सङ्घीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो। र यो म भन्न चाहन्छु, तपाईँहरूलाई सोध्न चाहन्छु, संविधान पदसँग साटिन सक्छ? सक्छ? के सङ्घीयता कुनै सनदमा खारेज हुन सक्छ? सक्छ? त्यसकारण यो हरकतका विरुद्ध आज हामी यहाँ खडा भएका छौँ। हाम्रो उद्देश्य हो कि हाम्रो संविधानको रक्षा गर्ने, हाम्रो सङ्घीय प्रणालीको रक्षा गर्ने र हामीले नेपाली जनताका अधिकारहरूलाई सुरक्षित गर्ने हाम्रो उद्देश्य हो। र यो विशाल सभा आज यहाँ उपस्थित भइरहँदा म ती निरङ्कुशतावादी, संविधान विरोधी, गणतन्त्र विरोधीहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, यो जनताको आवाज सुनुन्। यिनीहरूले यदि जनताको आवाज सुन्दैनन् भने आज यहाँ भइरहेको शान्तिपूर्ण यो आन्दोलन केवल आवाज लिएर आएका जनता, म भन्न सक्दैन कुन दिन विद्रोहमा उत्रिनेछन् र विद्रोह हुनेछ। यो जनताको विद्रोहले, म यति भन्न सक्छु, जनताको विद्रोहले यी सबै संहिता विरोधीहरूलाई, यी गणतन्त्र विरोधीहरूलाई, जनअधिकार विरोधीहरूलाई समाप्त पार्नेछ। त्यो परिस्थिति आउनेछ। पहिलो कुरा मेरो यही हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने आज जनताको अधिकार, जो जनअधिकार छ, जो जनअधिकार संविधानमा लेखिएको छ, संविधानमा लेखिएको अधिकार कानुन बनाउने क्रममा भाँचकुच पारिएको छ, संहिता लागू गर्न नदिनका लागि अपाङ्ग बनाइएको छ। यहाँ जनताका सङ्कटहरूमा जनताको सङ्कटलाई समाधान गर्नुको सट्टा ओम्नीहरूलाई अगाडि बढाएर ओम्नीहरूको नाममा जनताको जीवनमाथि खेलवाड गरिएको छ। यी खेलवाड गर्ने र जनताको अधिकारलाई कुण्ठित गर्ने, सङ्घीयतालाई, गणतन्त्रलाई समाप्त पार्न खोज्ने जो अभियान छ, यसमा संविधानमा लेखेका मौलिक अधिकारहरू, समावेशी समानुपातिक अधिकारहरू, त्यो समानुपातिक अधिकारलाई आज मुखो बोलीमा सीमित गर्ने, जनताको अधिकारलाई कुण्ठित गर्ने र मौलिक अधिकार, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पूर्णता, आवासको अधिकार जस्ता अधिकारहरूलाई केवल नारा मात्रै बनाउने, कार्यान्वयन नगर्नेका विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। चाहे संसदमा होस्, चाहे समितिमा होस्, चाहे पार्टीभित्र होस्, त्यही सङ्घर्ष हामीले गर्दै आएका हौँ। हामीले जनताको संविधानको रक्षा गर्नुपर्छ, मौलिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढायौँ। सञ्चार क्षेत्रमा अङ्कुश लगाउने तानाशाहका विरुद्ध हामीले सङ्घर्ष गरेर आएका हौँ। अधिकारको रक्षा गर्नका लागि आज यो जनसागर यहाँ छ, हो कि होइन? अर्को कुरा राष्ट्र निर्माणको कुरा छ। आज हाम्रो राष्ट्र निर्माणको लागि लोकतन्त्र र समाजवाद, आत्मनिर्भर अर्थतन्त्रका लागि, राष्ट्रिय स्वाधीनताका लागि हामी अगाडि बढ्नका लागि त्यसबाट जनतालाई परिचालन गरेर जनताको तागतमा अगाडि बढ्नुपर्छ र राष्ट्रका साधन स्रोतहरू दलालको हातमा होइन, जनताको स्वामित्व हुनुपर्छ, जनतालाई ती स्वामित्व दिनुपर्छ र गरिबीको अन्त्य गर्नुपर्छ। आज राज्यले लगानी गरेर गरिबीको अन्त्य गर्नुपर्छ। किसानहरूलाई सङ्गठित गरेर किसानहरूलाई नयाँ उत्पादनमा राज्यको सहयोगमा, राज्यको अनुदानमा सहयोगमा अगाडि बढाउनुपर्छ र गाउँ गाउँमा उद्योग खोलेर रोजगारी सृष्टि गर्नुपर्छ। शिक्षामा लगानी गरेर सक्षम र एउटा योग्य नागरिक तयार गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा उपचार नपाएर मर्न सकिन्छ कि भन्ने कुराहरूबाट जनतालाई मुक्त गर्नुपर्छ। यसका लागि, यो गर्नका लागि आज हामीले यसका लागि हामीलाई आज त्यस्तो खालको संरचना चाहिन्छ, त्यस्तो खालको नेतृत्व चाहिन्छ। त्यो संरचना बनाउनुपर्छ। संरचना बिना, संस्था बिना देश बन्न सक्दैन। त्यसमा सक्षम नेतृत्व पनि चाहिन्छ। आज के खाँचो छ भने त्यस्तो क्षेत्रमा, देश र जनतालाई उपलब्धि दिने क्षेत्रमा, अन्धकारलाई अन्त गर्ने क्षेत्रमा अब फेरि नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ। नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ। यो कुरा पनि म भन्न चाहन्छु। र अब चौथो कुरा म के भन्न चाहन्छु भने लोकतान्त्रिकरण। आज राज्यका सबै संरचनाहरूमा लोकतान्त्रिकरण नहुनुको परिणाम हो। लोकतान्त्रिकरण बिना त्यहाँभित्र जनताका आवाजहरूलाई नसुन्ने, जनताको सेवा नगर्ने जो संरचनाहरू छन्, संस्थाहरू छन्, त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ। त्यसकारणले पुरानो संस्कृति, पुरानो मान्यताबाट मुक्त भएर नयाँ संस्कृतिको निर्माण गर्ने आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पुरा गर्नका लागि परिवर्तनमा सहभागी भएका सबै शक्तिहरू, राजनीतिक दलहरू मात्रै होइन, राजनीतिक दलभन्दा बाहिर रहेका परिवर्तनकामी शक्तिहरू, चाहे नागरिक समाज हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे विशेषज्ञ हुन्, चाहे सङ्घ सङ्गठनहरू हुन्, चाहे सञ्चार क्षेत्र होस्, ती सबै क्षेत्रलाई समेटेर सहकार्य गर्नु आवश्यक छ। लोकतन्त्रका लागि, त्यसको सुदृढीकरणका लागि, त्यसलाई रक्षा गर्नका लागि हामी अगाडि बढ्नुपर्छ र एउटा सहकार्यमा अबको राज्य सञ्चालनमा तिनको निगरानीमा, तिनको नियन्त्रणमा नेताहरू बस्नुपर्छ, मन्त्रीहरू बस्नुपर्छ, सरकारका मान्छेहरू बस्नुपर्छ। सरकारमा बसेर मनपरी गर्न पाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने, यसको अन्त गर्नुपर्छ। त्यो कुरा यही सहकार्य बिना हुनै सक्दैन। त्यसकारणले यो सहकार्यको एउटा प्रक्रियाबाट हामी लोकतन्त्रलाई सुदृढ गरेर, पार्टीभित्रको लोकतन्त्रलाई सुदृढ गरेर, यहाँ के भएको छ भने सीमित राजनैतिक पार्टीहरू, सीमित राजनैतिक पार्टीका सीमित नेताहरूमा असीमित अधिकार हुनुको परिणाम हो आज यो। केपी ओलीमा असीमित अधिकार भएको कारणले यो भएको छ। त्यसकारणले म अन्त्यमा के भन्न चाहन्छु भने केपी ओलीलाई गाली गर्ने कुरा मात्रै नभएर केपी ओली पैदा हुनुका पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो, कसरी केपी ओली पैदा भए, कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ, त्यसको जिम्मा लिनुपर्छ। त्यसको आफ्नो ठाउँबाट म जिम्मा लिन तयार छु, कहाँबाट केपी ओली पैदा भए। अन्यथा हामीले यो समीक्षा गरिनौँ, यो कुरा हामीले स्वीकार गरिनौँ भने फेरि महेन्द्रहरू जन्मिनेछन्, फेरि केपी ओलीहरू जन्मिनेछन्। त्यसकारणले त्यसलाई जन्मिन नदिनका लागि अब हामीले समीक्षा गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अन्तमा अब समय यहाँ अगाडि आइसक्नु भएको छ लीलामणि दाई, त्यसकारणले मलाई धेरै कुरा बोल्न मिल्दैन। विषयवस्तु धेरै भए पनि अब समग्रमा एउटा रूपान्तरणको अभियानका साथ पार्टीको रूपान्तरण, जनसेवा गर्ने पार्टी, जनतासँग निकट सम्बन्ध भएको पार्टी, जनताबाट अलग थलग भएको होइन। यसै गरी जनताले घेराबन्दी गर्ने पार्टी र नेतृत्व दलालहरूले घेराबन्दी गर्ने होइन। आज दलालहरूले घेराबन्दी गर्ने अवस्था छ, त्यसको अन्त गरेर जनताको बिचमा नेतृत्व हुर्किनुपर्छ, नेतृत्वले काम गर्नुपर्छ भन्दै म अब हामीलाई देशभन्दा, पार्टीभन्दा देश प्यारो छ, हामीलाई स्वतन्त्रता प्यारो छ, हामीलाई आत्मसमर्पणभन्दा हामीलाई मुक्ति प्यारो छ, बलिदानी प्यारो छ भन्ने कुरा म यहाँसम्म राख्दै बिदा हुन्छु। धन्यवाद, लाल सलाम।
भएका तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा एउटा कालो दिन अथवा कुको घटना घटाउनु भएको छ। नेपालको इतिहासमा 17 सालमा महेन्द्रले कु गरेको थियो, नेपालको इतिहासमा 59 सालमा ज्ञानेन्द्रले कु गरेको थियो र त्यो कुको पुनरावृत्ति गरेर चाहिँ पुस 5 गतेको दिन केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्ष सहितको संविधानमाथि बलात्कार गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रतिगमनको विरुद्धमा आज नेपाली जनता सडकमा उत्रिएको छ। यो प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन, यो संसदको पुनर्स्थापना गरेर प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यतिखेर हाम्रो पार्टी सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर चाहिँ यो प्रतिगमनको विरुद्धमा र संविधानको रक्षाको निम्ति उभिनलाई आग्रह गरिरहेको छ। र यही क्रममा चाहिँ यतिखेर चाहिँ प्रतिगमनको कदमको बारेमा, संसदको विघटनको बारेमा पटक पटक यस्ता खालका तर्कहरू गरिरहेका छन्। संविधानमा कुनै परिकल्पना गरेको छैन, संसद विघटनको कुनै परिकल्पना गरेको छैन र केवल सरकार दिन नसकेको अवस्थामा मात्रै एउटा मात्रै विकल्प छ, अन्यथा संसद विघटनको परिकल्पना गरेको छैन। यो संसद भनेको संविधानको महत्त्वपूर्ण स्तम्भ हो, महत्त्वपूर्ण खम्बा हो। यो संसद भङ्ग गरियो भने यो संविधान विस्थापित हुन्छ, संविधान अपाङ्ग हुन्छ, संविधान कोमामा जान्छ। आज यतिखेर यो नेपालको संविधान कोमामा पुर्याएको अवस्था छ र यो संविधानलाई कोमामा पुर्याएर चाहिँ यतिखेर मनपरी तन्त्र सञ्चालन गरिरहेको छ केपी शर्मा ओलीले र केयरटेकर गभर्मेन्टमा गइसकेको, कामचलाउ सरकारमा गइसकेको केपी शर्मा ओलीले तथा नामी रूपले संवैधानिक अङ्गहरूको नियुक्ति गरिरहेको छ, असमान प्रकारको चाहिँ जलस्रोत सम्झौताहरू गरिरहेको छ र यसरी चाहिँ राजनीतिक नीतिहरू गरिरहेको छ, मन्त्रीमण्डल विस्तार गरिरहेको छ। अहिलेसम्मको इतिहासमा चाहिँ लोकतन्त्रको इतिहासमा काम चलाउमा परिणत भइसकेको चाहिँ कुनै पनि सरकारले चाहिँ राजनीतिक नियुक्तिहरू गर्न सक्दैन, नीतिगत निर्णय गर्न सक्दैन, केवल काम चलाउ मात्रै हो, दैनिक प्रशासन सञ्चालन गर्ने मात्रै हो। तर पनि चाहिँ यतिखेर लोकतन्त्रको अपहरण गरेर मनपरी तन्त्र शासन सुरु गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ आज मुलुकको संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति सम्पूर्ण नेपाली जनता एकजुट भएर चाहिँ यो प्रतिगमनलाई परास्त गर्न जरुरी छ। यदि हामीले यसलाई परास्त गर्न सकेनौँ, यसलाई विस्थापित गर्न सकेनौँ भने यो लोकतन्त्र विस्थापित हुनेछ, गणतन्त्र विस्थापित हुनेछ र ताजा जनादेशको नाममा वैशाखमा चुनाव गर्ने भनेर भनिरहेको छ। ताजा जनादेश संविधानले व्यवस्था गरेको छ, संविधानले 5 वर्षमा निर्वाचनको व्यवस्था गरेको छ। त्योभन्दा अर्को चाहिँ निर्वाचन चिन्दैन नेपाली जनताले, नेपालको संविधानले चिन्दैन चाहिँ। त्यस कारणले नेपालको संविधानले चिन्ने भनेर भनेको 5 वर्षको आवधिक निर्वाचन हो र संविधान मिचेर गरिने खालको निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ मुलुकमा तानाशाही तन्त्र, फाँसीवादी तन्त्र कायम राख्नु हो र त्यस प्रकारको निर्वाचनबाट ल्याउने संसद भनेर भनेको राष्ट्रिय पञ्चायतको जतिको पनि अधिकार नभएको चाहिँ तपाईँको प्रधानमन्त्रीको रबर स्ट्याम्पको रूपमा बनाइने संसद हो र प्रधानमन्त्रीको रबर स्ट्याम्पको रूपमा बनाइने संसदले चाहिँ प्रकारान्तरले सर्वसत्तावादको पुनरावृत्ति हुनेछ, निरङ्कुश तन्त्रको पुनरावृत्ति हुनेछ, जङ्गी शासनको पुनरावृत्ति हुनेछ। त्यस कारणले गर्दाखेरि आज मुलुकमा जङ्गी शासनको पुनरावृत्तिको प्रक्रियाको सुरुवात भएको छ। त्यसको विरुद्धमा फेरि पनि एकपटक सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली जनता फेरि पनि गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति सङ्घीयता, समावेशी, समानुपातिक, समावेशी, धर्मनिरपेक्षको रक्षाको निम्ति फेरि पनि एकजुट हुनुपर्ने आवश्यकता पैदा भएको छ। त्यसको लागि चाहिँ यो अभियान जबसम्म केपी ओली शर्माको यो तानाशाही तन्त्रको चाहिँ पतन हुँदैन, त्यसलाई पराजित गर्न सक्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ, निरन्तर जारी रहनेछ भन्ने विश्वास दिलाउँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मातहतको थिएँ, मलाई त्यो फोहोरको छिट्टा परेको छ। म तपाईहरू समक्ष माफी माग्न चाहन्छु। मेरा नेताहरूलाई माफी माग्नको निमित्त भन्न चाहन्छु, हामीले त्यो छिट्टाबाट उम्किने प्रयास गरेका छौँ। हाम्रो अगाडि चुनौती।
र यो सडकमा आउनुको औचित्य नै हाम्रा मुद्दाहरू सडकमा छरिए, हामीले सत्तामा मुद्दाहरूलाई एडजस्ट गराउन सकेनौँ। अब हामी जनतालाई भन्छौँ, त्यो मुद्दाहरू हाम्रा मुद्दा थिए, ती मुद्दाहरू केपी ओलीका थिएनन्। उनी मात्र प्रधानमन्त्री बन्नलाई साक्षी बसेका थिए। त्यो साक्षी बस्ने र प्रधानमन्त्रीको नाटकलाई अब यो सडकले नङ्गाइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी प्रतिगमनको विरुद्धमा छौँ, असंवैधानिक कदमको विरुद्धमा छौँ र तपाईँका नियतिको विरुद्धमा छौँ। धन्यवाद।